नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यदि साथीहरु तपाईले पहिलो पल्ट यो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा म नयाँ नयाँ भिडियो लिएर उपस्थित हुन्छु। अब आजको विषयवस्तुतिर लागौं। यदि तपाईले फिल्मोरा सफ्टवेयरलाई ओपन गर्नुहुन्छ भने यस्तो प्रकारको इन्टरफेस सुरुमा हेर्न सक्नुहुन्छ। यहाँ लेखिएको तपाईले हेर्न सक्नुहुन्छ क्रिएट न्यू मुभी भनेर। त्यसपछि तपाईले यहाँ दुईटा अप्सन पाउन सक्नुहुन्छ एस्पेक्ट रेसियोको। यहाँ चाहिँ पहिलो रहेको छ 16:9, दोस्रो रहेको छ 4:3। यहाँ तपाईले कुनै पनि एउटा छान्न सक्नुहुन्छ, तर चाहिँ 16:9 छान्नुहोला एस्पेक्ट रेसियो। त्यस्तै गरिकन तपाईले यहाँ हेर्न सक्नुहुन्छ इजी मोड। यो इजी मोडमा गएर पनि तपाईले आफ्नो भिडियोलाई जोइन गर्न सक्नुहुन्छ। जस्तै तपाईले चार पाँचवटा क्लिपलाई सुट गर्नुभएको छ र त्यसमा एडिट गर्नुपर्ने छैन र ब्याकग्राउन्ड म्युजिक दिएर र एउटा सानो भिडियो तपाईले प्रिपेयर गर्न चाहनुहुन्छ भने तपाई इजी मोडमा जानुहोला। त्यस्तै गरिकन इन्स्ट्यान्ट कटर रहेको छ, त्यस्तै गरिकन एक्सन क्याम टुल रहेको छ। अहिले चाहिँ हामी चाहिँ फुल फिचर मोडमा जान्छौँ। यो फुल फिचर मोडमा चाहिँ हामी भिडियो एडिट गर्छौँ। यसमा चाहिँ क्लिक गर्नुहोला। अब तपाईले फिल्मोरा सफ्टवेयर ओपन भएको हेर्न सक्नुहुन्छ। तपाईले इन्टरनेटबाट फिल्मोरा सफ्टवेयरलाई सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईले यो फिल्मोरा सफ्टवेयरलाई मन पराउनुहुन्छ भने तपाईले यो फिल्मोरा सफ्टवेयरलाई पर्चेज गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ फुल फिचरको लागि। अब आजको विषयवस्तुतिर लागौं। यदि तपाईले फिल्मोरा ट्युटोरियल एपिसोड 1 हेर्नु भएको छैन भने एपिसोड 1 चाहिँ हेर्नुहोला र तपाईहरुलाई यो फिल्मोरा एपिसोड 2 मा चाहिँ स्वागत छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ my album. My album फोल्डरमा चाहिँ 0 फाइल रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ तपाईले भिडियो लाइब्रेरी प्यानल चाहिँ हेर्न सक्नुहुन्छ र अहिले भिडियो लाइब्रेरीमा एउटा पनि क्लिप रहेको छैन, एउटा पनि भिडियो फाइल रहेको छैन। अब चाहिँ तपाईले पहिलोचोटि यो भिडियो लाइब्रेरीमा कुनै भिडियो क्लिपलाई इम्पोर्ट गर्न चाहनुहुन्छ भने यो चाहिँ भिडियो लाइब्रेरीको प्यानलमा कुनै पनि ठाउँमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यहाँ चाहिँ अब आफ्नो भिडियो क्लिप छान्नुहोला। अब यहाँ चाहिँ तपाईले एकैचोटि यो भिडियो क्लिपलाई यहाँबाट यसरी सेलेक्ट गर्न सक्नुहुन्छ माउसबाट। होइन भने तपाईले सिंगल भिडियो क्लिपलाई छान्न चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ सिम्पली डबल क्लिक गर्नुहोला र यसरी तपाईले भिडियो क्लिप यहाँ आएको हेर्न सक्नुहुन्छ। यहाँ क्लिपको थम्बनेल तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो भिडियो लाइब्रेरीमा अझ पनि भिडियोहरू, इमेजहरू इम्पोर्ट गर्नको लागि तपाईले यहाँ इम्पोर्ट बटन हेर्न सक्नुहुन्छ र राइट साइडमा यहाँ तपाईले ड्रप डाउन बटन हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईले इम्पोर्ट मिडिया फाइल हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। तपाईले यहाँ चाहिँ मल्टिपल फाइल पनि चुज गर्न सक्नुहुन्छ, जस्तै एउटा चुज गर्नुहोला, त्यसपछि किबोर्डमा चाहिँ कन्ट्रोल बटन प्रेस गर्नुहोला। अब तपाईले कुन कुन फाइल यहाँबाट इम्पोर्ट गर्न चाहनुहुन्छ त्यो फाइललाई तपाईले यहाँबाट इम्पोर्ट गर्न सक्नुहुन्छ। जस्तै यो गर्छु म, यो गर्छु, यो, त्यस्तै गरिकन यो, त्यस्तै गरिकन यो। यहाँ अब ओपन बटनमा तपाईले यहाँ चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ मैले छानेका, मैले सेलेक्ट गरेका सबै फाइलहरू यहाँ चाहिँ मिडिया लाइब्रेरीमा यहाँ आइसकेको तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईले मिडिया लाइब्रेरीमा विभिन्न प्रकारका क्लिपहरू हेर्न सक्नुहुन्छ, भिडियो क्लिप, त्यस्तै गरिकन इमेज पनि हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ थम्बनेल हेर्न सक्नुहुन्छ। यी थम्बनेलहरूको साइजलाई तपाईले चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एउटा बटन एडजस्ट थम्बनेल साइज, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ तीनवटा अप्सन हेर्न सक्नुहुन्छ, लार्ज थम्बनेल, मिडल थम्बनेल र स्मल थम्बनेल। अहिले चाहिँ तपाईले लार्ज थम्बनेल सेलेक्ट भएको हेर्न सक्नुहुन्छ र थम्बनेल पनि लार्ज रहेको हेर्न सक्नुहुन्छ। जस्तै मिडल थम्बनेलमा चाहिँ क्लिक गर्नुहोला, यहाँ तपाईले थम्बनेल मिडल साइजमा रहेको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अझ पनि थम्बनेललाई तपाईले स्मल गर्न सक्नुहुन्छ, स्मल थम्बनेलमा चाहिँ क्लिक गर्नुहोला। यहाँ तपाईले अब चाहिँ यो फाइलहरूको थम्बनेल चाहिँ स्मल साइजमा हेर्न सक्नुहुन्छ, तर म चाहिँ यहाँ चाहिँ लार्ज थम्बनेल नै राख्छु। अब यो भिडियो फाइललाई अथवा इमेज फाइललाई अथवा म्युजिक फाइललाई तपाईले टाइमलाइनमा चाहिँ यहाँ इन्सर्ट गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। तपाईले यहाँ टाइमलाइन प्यानल हेर्न सक्नुहुन्छ, यो चाहिँ टाइमलाइन प्यानल हो। अब तपाईले यो टाइमलाइन प्यानलभित्र तपाईले यहाँ चाहिँ भिडियो ट्र्याक राख्न सक्नुहुन्छ, त्यस्तै गरिकन PIP track राख्न सक्नुहुन्छ, त्यस्तै गरिकन यहाँ टाइटल ट्र्याक राख्न सक्नुहुन्छ, त्यस्तै गरिकन म्युजिक ट्र्याक यहाँ चाहिँ तपाईले राख्न सक्नुहुन्छ। अब तपाईले यो क्लिपहरूलाई यहाँ टाइमलाइनमा इन्सर्ट गर्नको लागि, एड गर्नको लागि तपाईले तीनवटा तरिका हेर्न सक्नुहुन्छ। पहिलो सजिलो तरिका रहेको छ क्लिपलाई ड्र्याग र ड्रप गर्नु। माउसको लेफ्ट बटनलाई क्लिक गर्नुहोला र त्यसपछि ड्र्याग गर्नुहोला। ड्र्याग गरिसकेपछि अब चाहिँ यहाँ तपाईले बटनलाई रिलिज गर्नुहोला अनि यो क्लिप यहाँ आएको तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन दोस्रो तरिका रहेको छ, तपाईले यहाँ चाहिँ क्लिपमा चाहिँ राइट क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ एड टु प्रोजेक्ट हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला।
र यसरी तपाईले हेर्न सक्नुहुन्छ क्लिप एड भएको। त्यस्तै गरिकन अर्को मेथड रहेको छ, यहाँ प्लस साइन तपाईले हेर्न सक्नुहुन्छ। यो प्लस साइनमा क्लिक गरेर यहाँ चाहिँ तपाईले क्लिपलाई एड भएको हेर्न सक्नुहुन्छ यो टाइमलाइनमा। अब यो क्लिपलाई तपाईले डिलिट गर्नको लागि यहाँ चाहिँ तपाईले माउसको राइट क्लिक गर्नुहोला र यहाँ डिलिट तपाईले बटन थिचेर यसलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ यो क्लिपलाई। त्यस्तै गरिकन यहाँ यसरी तपाईले सेलेक्ट गरेर किबोर्डमा डिलिट बटन पनि थिच्न सक्नुहुन्छ अथवा यहाँ राइट क्लिक गरेर डिलिट चाहिँ गर्न सक्नुहुन्छ। अब यहाँ टाइमलाइनमा तपाईले भिडियो ट्र्याक यहाँ हेर्न सक्नुहुन्छ। अब यो भिडियोमा तपाईले यहाँ भिडियो पनि हेर्न सक्नुहुन्छ र त्यस्तै गरिकन यहाँ अडियोको सिम्बल पनि हेर्न सक्नुहुन्छ। तल यहाँ अडियो रहेको छ, माथि चाहिँ भिडियो रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। अब यो भिडियो ट्र्याकलाई तपाईले जुम इन पनि गर्न सक्नुहुन्छ राम्ररी हेर्नको लागि। अब यो भिडियो ट्र्याकलाई जुम इन गर्नको लागि तपाईले यहाँ चाहिँ माउस लानुहोला र यस्तो प्रकारको तपाईले यहाँ चाहिँ साइन हेर्न सक्नुहुन्छ। अब तपाईले माउसको लेफ्ट बटनलाई प्रेस गर्नुहोला र ड्र्याग गर्नुहोला राइटतिर, अनि यहाँ जुम इन भएको तपाईले हेर्न सक्नुहुन्छ। र तपाईले यहाँ चाहिँ क्लियर रूपमा अब भिडियो र अडियो यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन प्लस माइनसको राइट साइडमा तपाईले एउटा स्लाइडर हेर्न सक्नुहुन्छ। त्यो डटमा चाहिँ माउसलाई प्रेस गर्नुहोला र ड्र्याग गर्नुहोला। राइट ड्र्याग गर्दाखेरि जुम इन भएको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन लेफ्ट ड्र्याग गर्दाखेरि जुम आउट भएको हेर्न सक्नुहुन्छ। अहिले जुम आउट भएको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ भिडियो क्लिपमा हेर्न सक्नुहुन्छ। यहाँदेखि यहाँसम्म ब्ल्याङ्क रहेको छ, कुनै प्रकारको साउन्ड चाहिँ यहाँ आउँदैन। तपाईले यहाँ हेर्न सक्नुहुन्छ कुनै प्रकारको साउन्ड यहाँ छैन, ब्ल्याङ्क रहेको छ।
साथीहरू,
त्यस कारणले गर्दाखेरि अब तपाईले अब यहाँ चाहिँ ब्ल्याङ्क रहेकोलाई तपाईले यहाँबाट कट गर्न सक्नुहुन्छ। जस्तै यो स्लाइडर हेर्न सक्नुहुन्छ, स्लाइडरमा तपाईले चाहिँ माउस पोइन्टर लानुहोला र त्यस्तै गरिकन यसलाई चाहिँ प्रेस गरेर, माउस प्रेस गरेर तपाईँ लेफ्ट यहाँबाट यहाँ राख्नुहोला स्लाइडरलाई, तपाईले यहाँ चाहिँ राख्नुहोला। क्लिपलाई कट गर्नको लागि तपाईले यो साउन्डको जुन सिम्बल हेर्नुहुन्छ त्यो सिम्बलले तपाईलाई धेरै नै सहयोग गर्नेछ। अब यहाँ चाहिँ तपाईको ब्ल्याङ्क रहेको छ, यो ब्ल्याङ्क क्लिपलाई म चाहिँ काट्छु। यसलाई सेलेक्ट गरेर तपाईले यहाँ कैँचीको सिम्बल हेर्न सक्नुहुन्छ, स्प्लिट भनेर। अब यो स्प्लिट गर्नको लागि कैँची भन्ने सिम्बलमा तपाईले क्लिक गर्नुहोला अथवा तपाईले Ctrl+B पनि गर्न सक्नुहुन्छ सर्टकट की। यसमा चाहिँ म क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै तपाईले हेर्न सक्नुहुन्छ यो क्लिप चाहिँ यहाँ स्प्लिट भएको, कट भएको। अब यसलाई सेलेक्ट गर्नुहोला र यहाँ डिलिट गर्नुहोला। अब तपाईले यहाँ चाहिँ ब्ल्याङ्क साउन्ड रहेको तपाईले यहाँ कट गरिसक्नु भएको छ। अब यसलाई प्ले गरौँ।
आउनु साथीहरू, यो भिडियोमा आज म तपाईहरूलाई तपाईले आफ्नो भिडियोलाई कसरी चाहिँ एकदमै सजिलैसँग एडिट गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ यो भिडियोमा म देखाउन गइरहेको छु। आज म तपाईहरूलाई
त्यसपछि तपाईले फेरि यहाँ ब्ल्याङ्क हेर्न सक्नुहुन्छ। अब यसलाई काट्नको लागि फेरि यहाँ क्लिक गर्नुहोला अथवा तपाईले यसलाई चाहिँ यसरी पनि स्लाइडरलाई ड्र्याग गर्न सक्नुहुन्छ। जस्तै यहाँ फेरि प्ले गरौँ
छु।
अब रोक्नुहोला। त्यसपछि तपाईले यहाँ स्प्लिट गर्न सक्नुहुन्छ र त्यसपछि फेरि प्ले गर्नुहोला अथवा तपाईले यहाँ चाहिँ क्लिक गर्नुहोला, यहाँ सुन्नुहोला फेरि।
आज म तपाईहरूलाई साथीहरू भिडियो एडिट
त्यसपछि यहाँ बिग्रेको हेर्न सक्नुहुन्छ। अब यो बिग्रेको क्लिपलाई तपाईले यहाँबाट कट गर्न सक्नुहुन्छ।
साथीहरू, एडिट भिडियो इन
जस्तै यहाँदेखि ठिक रहेको छ। अब यहाँ ल्याउनुहोला, ठ्याक्कै साउन्डको छेउमा राख्नुहोला र यहाँ राखिसकेपछि तपाईले अब चाहिँ स्प्लिट गर्नुहोला र बीचको पार्ट तपाईले यहाँबाट डिलिट गर्न सक्नुहुन्छ।
यो फिल्मोरा सफ्टवेयर चाहिँ एकदमै बेस्ट रहेको छ, त्यस्तै गरिकन प्रयोग गर्नमा एकदम इजी रहेको छ र यो एकदमै युनिक रहेको छ र तपाईले यसमा चाहिँ एकदम क्वालिटी भिडियो चाहिँ पाउन सक्नुहुन्छ।
स्टप गर्नुहोला र यहाँबाट तपाईले यसलाई स्प्लिट गर्न सक्नुहुन्छ, जस्तै कट गर्न सक्नुहुन्छ, यहाँ स्प्लिट गर्नुहोला र यो पार्टलाई तपाईले चाहिँ यो क्लिपलाई चाहिँ डिलिट गर्नुहोला। त्यस्तै गरिकन यहाँ ब्ल्याङ्क रहेको ठाउँलाई, अनवान्टेड क्लिपलाई र कुनै पनि ठाउँमा तपाईले मिस्टेक गर्नुभएको छ भने त्यस्तो क्लिपलाई तपाईले यहाँबाट स्प्लिट गर्न सक्नुहुन्छ, कट गरेर हटाउन सक्नुहुन्छ। अब यो भिडियो ट्र्याकमा तपाईले भिडियो पनि राख्न सक्नुहुन्छ र साथै तपाईले इमेज पनि राख्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँ इमेज पनि राख्न सक्नुहुन्छ। जस्तै म इम्पोर्ट गर्छु इमेजलाई यहाँबाट, यो इमेजमा। अब जस्तै इमेज यहाँ आएको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले ड्र्याग एन्ड ड्रप गर्नुहोला। यहाँ चाहिँ तपाईले यहाँ इमेज आएको हेर्न सक्नुहुन्छ भिडियो ट्र्याकमा। यसरी तपाईले यो इमेजलाई लम्ब्याउन पनि सक्नुहुन्छ यसरी आवश्यकता अनुसारले। यहाँ चाहिँ यो PIP ट्र्याकमा तपाईले चाहिँ भिडियो पनि राख्न सक्नुहुन्छ, त्यस्तै गरिकन इमेज पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ यदि तपाईले यहाँ लोगो सेट गर्न चाहनुहुन्छ भने तपाईले लोगो राख्नुहोला। जस्तै म इम्पोर्टमा जान्छु र लोगो यहाँबाट इम्पोर्ट गर्छु। जस्तै यो लोगोलाई इम्पोर्ट गरेँ मैले। अब तपाईले यो लोगोलाई कुन ठाउँमा राख्न चाहनुहुन्छ त त्यो ठाउँमा तपाईले ड्र्याग एन्ड ड्रप गर्नुहोला र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ PIP ट्र्याकमा आइसकेको छ यो लोगो। लोगोलाई यहाँ राख्ने बित्तिकै तपाईले यहाँ चाहिँ अर्को PIP track थपिएको तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब यहाँ चाहिँ तपाईले आफ्नो लोगोलाई भिडियो प्लेब्याकमा हेर्न सक्नुहुन्छ र यहाँ सर्कल हेर्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँबाट आफ्नो लोगोलाई सानो र ठुलो बनाउन सक्नुहुन्छ, यहाँबाट ड्र्याग पनि गर्न सक्नुहुन्छ। जस्तै यसलाई चाहिँ म यहाँ राख्छु र यसलाई चाहिँ तपाईले ठुलो सानो बनाउन सक्नुहुन्छ यहाँबाट। त्यस्तै गरेर तपाईले अर्को भिडियो क्लिपलाई पनि यहाँ PIP ट्र्याकमा यहाँ चाहिँ राख्नुहुन्छ भने अर्को PIP track चाहिँ थपिएको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। फेरि यदि यसमा तपाईले अर्को क्लिप थप्नुभयो भने अर्को PIP track चाहिँ एड भएको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसलाई म डिलिट गर्छु। त्यस्तै गरेर यो भिडियोमा लोगो चाहिँ यहाँसम्म मात्र देखिन्छ, पुरै भिडियोमा देखियोस् भन्ने चाहनुहुन्छ भने यसलाई चाहिँ तपाईले यहाँ माउस राख्नुहोला र यस्तो प्रकारको तपाईले सिम्बल हेर्न सक्नुहुन्छ। अब चाहिँ प्रेस गर्नुहोला लेफ्ट बटन र ड्र्याग गर्नुहोला र यहाँसम्म तपाईले राख्न सक्नुहुन्छ लोगोलाई। त्यस्तै गरिकन अब यहाँ अर्को ट्र्याक हेर्न सक्नुहुन्छ, म्युजिक ट्र्याक। अब तपाईले यहाँ म्युजिकमा चाहिँ क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईले म्युजिक फाइलहरू थुप्रै हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले म्युजिक फाइललाई युज गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। जस्तै म्युजिकलाई प्ले गर्नको लागि यसमा चाहिँ तपाईले डबल क्लिक गर्नुहोला। स्टप गरौँ। त्यस्तै गरिकन अब यसलाई चाहिँ तपाईले ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ अथवा प्लसमा क्लिक गरेर यहाँ ल्याउन सक्नुहुन्छ। यो म्युजिक ट्र्याकलाई सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसकेपछि ड्र्याग एन्ड ड्रप गर्नुहोला र यहाँ तपाईले म्युजिक आएको हेर्न सक्नुहुन्छ यहाँ म्युजिक ट्र्याकमा। अब तपाईले यो म्युजिक ट्र्याकलाई पनि यहाँबाट स्प्लिट गर्न सक्नुहुन्छ, कट गर्न सक्नुहुन्छ। जस्तै स्लाइडरलाई म यहाँ राख्छु। अब तपाईले यहाँ चाहिँ जुम इन गर्नुहोला। जुम इन गरिसकेपछि ठ्याक्कै यो स्लाइडरलाई चाहिँ यहाँ राख्नुहोला र त्यसपछि यो म्युजिक क्लिपलाई तपाईले यहाँबाट स्प्लिट गर्न सक्नुहुन्छ। स्प्लिट गर्नुहोला र यसलाई चाहिँ डिलिट गर्नुहोला। फेरि यहाँ चाहिँ जुम आउट गर्नुहोला। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ म्युजिक फाइल। त्यसपछि तपाईले यहाँ चाहिँ अब यसलाई प्ले गर्नुहोला। आउनु साथीहरू, यो भिडियोमा आज म अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ भिडियो क्लिपमा पनि अडियो साउन्ड रहेको छ, त्यो पनि प्ले भइरहेको छ र त्यस्तै गरिकन यहाँ अडियो फाइल पनि प्ले भइरहेको छ, दुईटै आवाज आइरहेको छ। तर त्यस्तै गरिकन यहाँ भिडियोमा रहेको साउन्ड र त्यस्तै गरिकन यहाँ म्युजिक ट्र्याकको साउन्डलाई तपाईले एडजस्ट गर्न चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अडियो मिक्सर भनेर। यहाँ तपाईले अडियो मिक्सर हेर्न सक्नुहुन्छ। यो अडियो मिक्सरमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले अडियो मिक्सर यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यो मास्टर भोल्युम यहाँ रहेको छ, तपाईले मास्टर भोल्युमलाई चाहिँ यहाँबाट बढाउन सक्नुहुन्छ अझ पनि। त्यस्तै गरिकन यहाँ भिडियोमा रहेको अडियो साउन्डलाई तपाईले घटाउन बढाउन सक्नुहुन्छ। यदि तपाईले म्युजिक ट्र्याक मात्र राख्न चाहनुहुन्छ भने भिडियोमा रहेको अडियोलाई तपाईले म्युट गर्न चाहनुहुन्छ भने यो भोल्युमलाई तपाईले यहाँबाट, त्यस्तै गरिकन तपाईले भिडियोको साउन्ड चाहिँ होस् चाहनुहुन्छ भने यहाँ राख्नुहोला। र त्यस्तै गरिकन यदि तपाईले ब्याकग्राउन्ड म्युजिक पनि राख्न चाहनुहुन्छ तर एकदमै कम भोइसमा राख्न चाहनुहुन्छ भने तपाईले यहाँबाट मिलाउन सक्नुहुन्छ। जस्तै प्ले गरौँ पहिले यसलाई। यो फिल्मोरा सफ्टवेयर चाहिँ एकदमै बेस्ट रहेको छ। त्यस्तै यसरी साथीहरू तपाईले चाहिँ ब्याकग्राउन्डमा हल्का म्युजिक आइरहेको तपाईले यहाँ सेट गर्न सक्नुहुन्छ भोल्युम चाहिँ। अब चाहिँ ओके गरौँ। यहाँ चाहिँ तपाईले अब सुन्न सक्नुहुन्छ ब्याकग्राउन्डमा हल्का म्युजिकको आवाज तपाईले सुन्न सक्नुहुन्छ। जस्तै प्ले
आउनु साथीहरू, यो भिडियोमा आज म तपाईहरुलाई तपाईले आफ्नो भिडियोलाई कसरी चाहिँ एकदमै सजिलैसँग एडिट गर्न सक्नुहुन्छ।
यसरी तपाईले हेर्नुभयो भिडियोमा हल्का तपाईले ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ हल्का साउन्डमा चाहिँ। जस्तै यो भिडियोको भोल्युमलाई तपाईले यहाँबाट पनि म्युट गर्न सक्नुहुन्छ। जस्तै राइट क्लिक गर्नुहोला। राइट क्लिक गर्ने बित्तिकै तपाई यहाँ म्युट बटन हेर्न सक्नुहुन्छ। यो म्युटमा क्लिक गर्ने बित्तिकै यो भिडियोको अडियो साउन्ड चाहिँ अब तपाईको म्युट भएको हेर्न सक्नुहुन्छ। जस्तै म्युट हटाउन चाहनुहुन्छ भने राइट क्लिक गर्नुहोला र यहाँबाट म्युट हटाउनुहोला। त्यस्तै गरिकन म्युजिक ट्र्याकको साउन्डलाई पनि तपाईले यहाँबाट एडिटमा जानुहोला र त्यस्तै गरिकन यहाँ भोल्युम रहेको छ, यो भोल्युमलाई पनि तपाईले यहाँबाट कम र बढी गर्न सक्नुहुन्छ। अब यो भिडियो क्लिपलाई तपाईले चाहिँ एडिट गर्नको लागि यो भिडियोलाई सेलेक्ट गर्नुहोला र त्यस्तै गरिकन यहाँ तपाईले हेर्न सक्नुहुन्छ एडिट भनेर, यो एडिटमा चाहिँ तपाईले क्लिक गर्नुहोला अथवा तपाईले यो भिडियोमा राइट क्लिक गर्नुहोला र त्यसपछि यहाँ एडिटमा चाहिँ जानुहोला। एडिटमा गइसकेपछि तपाईले यहाँ दुईटा अप्सन हेर्न सक्नुहुन्छ, भिडियो र अडियो। अहिले चाहिँ हामी भिडियोमा छौँ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ रोटेट, यो भिडियोलाई तपाईले चाहिँ रोटेट गर्न सक्नुहुन्छ। जस्तै क्लिक गर्नुहोला, यसरी तपाईले रोटेट गर्न सक्नुहुन्छ भिडियोलाई। यसरी तपाईले भिडियोलाई रोटेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ भिडियोको कन्ट्रास्ट बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ तपाईले सेचुरेसनलाई घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। ब्राइटनेसलाई पनि तपाईले घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ टिन्ट पनि तपाईले घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। त्यस्तै गरेर अडियोमा आउनुहोला। यो भिडियोको अडियोको भोल्युम तपाईले यहाँबाट घटाउन र बढाउन सक्नुहुन्छ। त्यस्तै गरेर फेड इन फेड आउट गर्न सक्नुहुन्छ। नोइज हटाउनको लागि तपाईले सिम्पली यसमा क्लिक गर्नुहोला। त्यसपछि कतिमा राख्नुहुन्छ त, विकमा राख्नुहुन्छ, मिडमा राख्नुहुन्छ, स्ट्रङमा तपाईले हेर्न सक्नुहुन्छ। यसरी तपाईले भिडियोको अडियोमा रहेको नोइजलाई तपाईले केही हदसम्म यहाँबाट घटाउन सक्नुहुन्छ। त्यस्तै गरिकन भिडियोको स्पिड म देखाउन गइरहेको छु। जस्तै यहाँ रहेको छ, यसलाई म ड्र्याग एन्ड ड्रप गर्छु। यहाँ चाहिँ जस्तै मैले यहाँ के टाइप गरेको छु तपाईले हेर्न सक्नुहुन्छ।
अब यो भिडियोको स्पिड बढाउनको लागि तपाईले यहाँ यसलाई चाहिँ तपाईले सेलेक्ट गर्नुहोला र राइट क्लिक गर्नुहोला र एडिटमा जानुहोला। त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ, भिडियो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ भिडियोको स्पिड। जस्तै स्पिड अहिले 1x मा रहेको छ, यसलाई म इन्क्रिज गर्छु र 10x मा चाहिँ राख्छु र ओके गर्छु। त्यसपछि तपाईले यहाँ प्ले गर्नुहोला। यसरी तपाईले यो भिडियोको स्पिड चाहिँ बढाउन सक्नुहुन्छ। त्यस्तै गरिकन यो भिडियो क्लिपलाई म यहाँ ड्र्याग एन्ड ड्रप गर्छु। त्यस्तै गरिकन यसलाई म अब जुम इन गर्छु। त्यसपछि हामी यो भिडियोलाई प्ले गरेर हेरौँ। यसरी जम्प गरेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो क्लिपमा। त्यस्तै गरिकन यो भिडियोलाई तपाईले रिभर्स अर्डरमा हेर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले के गर्नुहोला भने यो भिडियोलाई कपी गर्नुहोला। यहाँबाट कपी गरिसकेपछि यो स्लाइडरलाई यहाँ ल्याउनुहोला, क्लिक गर्नुहोला र त्यसपछि यहाँ पेस्ट गर्नुहोला। पेस्ट गर्ने बित्तिकै अब यसलाई चाहिँ तपाईले के गर्नुहोला भने सेलेक्ट गर्नुहोला र एडिटमा जानुहोला। एडिटमा जाने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ play video clip in reverse, यसलाई चाहिँ टिक गर्नुहोला। टिक गर्ने बित्तिकै ओके गर्नुहोला। त्यसपछि यसलाई चाहिँ प्ले गर्नुहोला। यहाँ म एउटा इमेज राख्न चाहन्छु। त्यस्तै गरिकन यसलाई प्ले गर्नुहोला। अब त्यस्तै गरिकन यहाँबाट अब प्ले गरौँ। प्ले गरेर हेरौँ यसलाई। जस्तै कुनै पनि भिडियो क्लिपलाई रिभर्स अर्डरमा चाहिँ तपाई प्ले गराउन सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। अब चाहिँ फिल्मोरा ट्युटोरियल एपिसोड 3 मा भेट्ने बाचा गर्दै म चाहिँ अनुरोध गर्न चाहन्छु, यदि तपाईले यो भिडियोलाई मन पराउनु भएको छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको प्रश्न छ भने, केही कुरा बुझ्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा इन्फर्मेसन पाउनको लागि। साथीहरू, यदि तपाई पहिलो पल्ट यो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दा यो च्यानलमा चाहिँ टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा म नयाँ भिडियो लिएर उपस्थित हुन्छु। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।